भूमिका दायाँ बायाँ नलेखिकन यसरी सुरु गर्ने हामीले है।
हजुर सर।
वर्तमान एकीकृत पाठ्यक्रमले कक्षा 1-3 मा गरेको मूल्याङ्कन सम्बन्धी व्यवस्था निम्नानुसार उल्लेख गर्न सकिन्छ भनिदिनुहोस्। यतिलाई मैले अन्डरलाइन गरेको छु। अनि तलतिर पोइन्ट पोइन्ट पोइन्टमा गरेर 100% आन्तरिक मूल्याङ्कन गरिने त्यो व्यवस्था छ नि त, 100% नै छ नि त त्यहाँ
हजुर, यो हिजो लेख्न नआएको सर।
हो। हिजो यही अभ्यास है। 2 नम्बरमा यसरी लेखेको छु, सजिलो छ है।
हजुर।
प्रत्येक विषयको थिमभित्र निश्चित सङ्ख्यामा सिकाइ उपलब्धि निर्धारण गरिएको छ, गरिएको मात्रै भन्दाखेरि भइहाल्यो।
हजुर।
त्यस पछाडि पहिलो कुरा यो हामीले यो याद गर्ने 100% आन्तरिक मूल्याङ्कन गरिने भन्ने छ।
हजुर।
दोस्रो कुरा भनेको प्रत्येक विषयको थिमभित्र निश्चित सङ्ख्यामा सिकाइ उपलब्धि राखिएको छ।
हजुर।
अर्को चाहिँ मूल्याङ्कनको व्यवस्था प्रत्येक सिकाइ उपलब्धिको मापन कमजोर अनि सामान्य, राम्रो र उपलब्धि स्तरको आधारमा कति कति दिने त भन्दा 1 हैन, यहाँ तलतिर 2, 3, 4 अङ्क प्रदान गरिने यो व्यवस्था छ।
हजुर। हजुर।
त्यस पछाडि अर्को छ कमजोर र सामान्य उपलब्धि स्तर भएका विद्यार्थीलाई थप सहायता पुर्याई।
हजुर।
तपाईँले धेरै पोइन्ट बनाउनु पर्यो भने चाहिँ थप सहायता पुर्याउने भनेर पनि लेख्दा पनि भयो। र दोस्रो चाहिँ थप सहायता पुर्याइसकेपछि पुनः मूल्याङ्कन गरेर अभिलेख राख्ने भन्ने भयो। अब तर हामीलाई पोइन्ट पुगिहाल्छ, त्यसैले पुनः मूल्याङ्कन गरी अभिलेख राखिने, मैले दुईटालाई एउटै बुँदामा राखिदिएको छु यसरी, त्यसो गर्ने। पाँचौँ नम्बरमा चाहिँ छ, अलिकति माथि सारौँ, विद्यार्थीले प्राप्त गरेको नतिजा र महत्त्वपूर्ण उपलब्धिलाई कार्य सञ्चयिका बनाई अभिलेख राखिने। मैले अस्ति पनि बताएको थिएँ नि त होइन, प्रत्येक विद्यार्थीको एउटा कार्य सञ्चयिका तयार गर्नुपर्छ। अनि कार्य सञ्चयिका तयार गरेर चाहिँ त्यो फाइलमा विद्यार्थीका उपलब्धिहरू राख्नुपर्छ। अनि छैटौँ नम्बरमा प्रत्येक विषयमा प्राप्त सिकाइ उपलब्धि प्रतिशतका आधारमा, सिकाइ उपलब्धि जति प्रतिशत प्राप्त हुन्छ त्यसका आधारमा है, यहाँनिर भन्छ।
हजुर।
ग्रेड, पहिलो कुरा चाहिँ ग्रेड, अनि ग्रेडको आधारमा ग्रेड पोइन्ट, अनि पाठ्य घण्टाको आधारमा चाहिँ औसत स्तरीकृत अङ्क जिपिए प्रदान गर्ने व्यवस्था छ। अनि अर्को मैले त्यो छवटा को ठाउँमा सातवटा राखिदिएको छु अहिले, छवटा मात्रै राख्दा पनि हुन्छ। अर्को सातौँमा चाहिँ छ कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना कार्य, सहपाठी मूल्याङ्कन, साथै अभिभावकको प्रतिक्रियालाई समेत मूल्याङ्कनको विधिको रूपमा प्रयोग गरिने हो। यही व्यवस्था त छ होइन त, हाम्रो उसमा भएको 1-3 भएको यही हो।
हजुर।
अब यहाँ अर्को कुरा के लेख्नु तपाईँले याद गर्नुहोस् भने प्राथमिक तहमा भनौँ 1-3 मात्रै भएन, 1-5 सम्ममा भनौँ या त आधारभूत तहमा भन्यो भने पनि यही नै हो। खालि फरक चाहिँ के राख्ने त भन्दाखेरि यो 1 नम्बरमा है, हेर्नुहोस् त यो 1 नम्बरमा चाहिँ के भनेको छ, 100% भन्छ नि हो।
100%।
यसका ठाउँमा चाहिँ 1 देखि 3 सम्म 100% अनि 4 देखि 8 सम्म चाहिँ 50-50% होइन, 50-50% छ, 50% आन्तरिक 50% बाह्य छ। तर 1-3 मा चाहिँ अब 100% आन्तरिक भएपछि बाह्य हुने कुरा भएन।
हजुर।
ल त्यही कुरा हो। अनि अरू कुरा त सेम कुरा भइहाल्यो, अरू कुरा
हजुर सर।
न तपाईँले अल्मलिनु पर्दैन। यो तलको सामान्य राम्रो उच्च उपलब्धि स्तरको आधारमा 1 2 3 4 बनाउने भन्ने कुरा हो, यो एउटा चाहिँ हुँदैन। अनि थिम अन्तर्गतको कुरा हुँदैन 4-5 तिर माथि, अरू कुरा चाहिँ सेम हो है। अब त्यस पछाडि यो 7 नम्बरसम्म माथि थियो, 8औं नम्बरमा अरू पनि थप्नु पर्यो, तपाईँलाई याद गरिराख्नु पर्यो भने यो पनि सही। अवलोकन, रुजुसूची, रुब्रिक्स, मौखिक प्रश्न, श्रेणीमापन जस्ता मूल्याङ्कनका साधनहरूको प्रयोगलाई अभिलेखीकरण गर्ने। ल यहाँ मैले चाहिँ 8वटा राखिदिएको छु होइन, यो 8वटा मध्ये तपाईँलाई उपयुक्त लागेको, सम्झिन सजिलो लागेको 6वटा मात्र लेख्दा हुन्छ, 8वटै 10वटै लेख्छु भन्दा नि हुन्छ, तर टाइम म्यानेज गर्न सकिँदैन होइन। यसरी पोइन्ट टक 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 पोइन्ट पोइन्टमा लेख्ने। अब अर्को त्यो दोस्रो खण्ड छ नि त, फेरि मैले अर्को शीर्षक बनाएँ तलतिर, यसरी यहाँ अलिकति ग्याप छोड्नुहोस्। यो ग्याप चाहिँ किन यति धेरै छोडेको भन्दा यसको दुईटा के अरे रहस्य छ है मिस। यो यति धेरै लामो ग्याप किन बनाएको भन्दाखेरि एउटा कुरा चाहिँ कहिलेकाहीँ आउँदा आउँदै छोडेको छ, अनि भरे एउटा पोइन्ट चाहिँ नथपिन आउने, यो थपिदिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो भने तपाईँले यहाँनिर थपिदिन सक्नुहुन्छ एन्सरमा होइन। अनि अर्को कुरो चाहिँ यसरी बनाएर लेख्नु भने चट्ट देखिन्छ होइन।
हजुर सर।
हेर्दाखेरि एट्र्याक्टिभ हुन्छ, फोहोर हुँदैन होइन, सफा हुन्छ कपी जाँच्नलाई पनि, त्यही भनेको हो यो।
हजुर।
अब तलतिर अहिलेको मूल्याङ्कन प्रणालीको सबल पक्ष चाहिँ के छ त भन्दा विद्यार्थीको सिकाइ सम्बन्धी कमजोरी पत्ता लगाई शिक्षण सिकाइकै क्रममा समाधान गर्न सकिने होइन। यो एउटा छ नि त, विद्यार्थीले कतिखेर कमजोरी भयो, कमजोरी पत्ता लगायो, अब मूल्याङ्कन छुट्टै गर्ने होइन, त्यतिखेरै समाधान गर्न सकिन्छ। अर्को, मूल्याङ्कनलाई शिक्षणको अभिन्न अङ्गको रूपमा लिएकाले सिकाइ सुधारको सुनिश्चितता गर्न सकिने। मूल्याङ्कनलाई चाहिँ शिक्षणको अभिन्न अङ्ग मानेको छ भनेको मूल्याङ्कनलाई चाहिँ शिक्षण सिकाइ सँगसँगै लाने भनेको।
हजुर।
त्यसैले 3 महिनापछिको मूल्याङ्कन, 6 महिनापछिको मूल्याङ्कन, 1 वर्षपछिको मूल्याङ्कन पर्खिनै परेन होइन। यही मूल्याङ्कन त्यो शिक्षण सिकाइ सँगसँगै विद्यार्थीले चाहिँ सिकाइमा सुधार गर्न सकिहाल्छ। अभिन्न अङ्गको रूपमा लिएकोले सिकाइ सुधारको सुनिश्चितता गर्न सकिने। सिकाइमा चाहिँ सुधार हुन्छ नै, किनकि आज अवलोकन गरिन्छ, कमजोरी भएपछि त्यसलाई सुधार गरिहाल्ने हो होइन। भोलि उसलाई चाहिँ कक्षा परीक्षा लिइन्छ अथवा कक्षामा उनीहरू प्रयोगात्मक कार्यहरू गर्न लगाइन्छ, कमजोरी भयो भने त्यसलाई सुधार गरिहाल्ने हो, त्यसो भनेको। अब कमजोर विद्यार्थी सधैँ कमजोर नभई सुधारको अवसर पाउने।
हजुर सर।
पहिलेको परम्परागत मूल्याङ्कनले चाहिँ के गर्थ्यो त भन्दा वर्षमा एकचोटि मूल्याङ्कन गर्थ्यो होइन, त्रैमासिक हुन्थे मूल्याङ्कन, अनि फेरि अन्तिम विशेष गरी वार्षिक मूल्याङ्कन भयो कि पास कि फेल भनिहाल्थ्यो। तर यहाँ चाहिँ बाह्य मूल्याङ्कन छैन, अनि कमजोर विद्यार्थी सधैँ कमजोर भइरहनु पर्दैन, उसले चाहिँ सुधारको अवसर पाउँछ। यो राम्रो पक्ष हो। अर्को यहाँ राम्रो पक्ष चाहिँ के देखियो त भन्दा हेर्नुहोस् त यहाँनिर सिकाइ र मूल्याङ्कन सँगसँगै अघि बढ्ने भएकोले सिकाइको क्षति कम हुन्छ होइन।
हजुर सर।
हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो पढाइ चाहिँ सक्दै गयो, विद्यार्थीले बिर्सिँदै जान्छ भन्ने कुरा भएन। सिकाइ र मूल्याङ्कन सँगसँगै हुन्छ होइन। आज पढायो अनि फेरि मूल्याङ्कन चाहिँ पछि गर्दाखेरि त बिर्सिएको हुन्छ, आज पढायो आजै मूल्याङ्कन हुन्छ, एउटा एकाइ सक्यो त्यो एकाइको मूल्याङ्कन त्यतिखेर भइहाल्छ होइन। यसमा न त त्रैमासिक हुन्छ न त वार्षिक परीक्षा हुन्छ, त्यो पढाइ सँगसँगै मूल्याङ्कन हुँदै जान्छ, हामी अभिलेखीकरण गर्दै जान्छौँ, त्यही भनेको। अनि घ नम्बरमा भन्छ मूल्याङ्कनको अन्तर्राष्ट्रिय मान्यताको प्रयोगले समय सापेक्ष र गुणस्तरीय शिक्षा प्रदान गर्न सहायक हुने। अब यहाँ यता अगाडिको कुरा अन्तर्राष्ट्रिय मान्यता आदि आदि तपाईँलाई याद भएन भने पनि यति कुरा चाहिँ गर्न सक्नुहुन्छ। गुणस्तरीय शिक्षा प्रदान गर्न सहयोगी हुन्छ यो मूल्याङ्कन प्रक्रिया। ल तपाईँलाई चाहिँ मैले यो एन्सर मात्रै नदेखाएर पढाए जस्तो पनि गरेँ, नबुझेको त होइन होला, तर जे होस् अब यति भए बुझ्नुभयो नि त।
हजुर। सर, यो मलाई पठाइदिनु पनि हुन्छ कि हामीलाई?
हुन्छ हुन्छ, यो ग्रुपमा राखिदिउँ न, भइहाल्छ होइन। त्यही म राखिदिन्छु।
हजुर हुन्छ सर। यो सुनेको कुरा त भुलिहाल्छु सर।
हो
एकचोटि सुन कहाँबाट भुलिहाल्छ भुलिन्छ।
ल ठिक छ। हाम्रो अन्जु मिस र स्वस्तिका मिस पनि आउनुभयो है, उहाँलाई पनि जोइन गरेर एकचोटि सर र उहाँलाई सो गर्ने, उहाँलाई धेरै देखाइरहनु पर्दैन, देखा गर्नै पर्दैन। ल स्वागत छ है अन्जु मिस, स्वस्तिका मिस।
हस्, thank you sir.
हरूलाई मैले समय त 7:30 आउँदा नि हुन्छ है भनेको थिएँ, अब तर मेरो त्यो अर्को जुम अलिक काम गरेर यो अर्को जुम बनाएर खोलेँ, सेयर त गरेको थिएँ मैले लिङ्क।
ए सर हजुर, म त्यहीबाट आएँ।
ल ठिक छ, हामीले एउटा काम गरिसक्यौँ, दुईटा काम।
सर नमस्कार।
नमस्कार मिस, काम के गर्यौँ भने नि, एउटा काम चाहिँ अञ्जना मिसले आज लेख्नु भएको कुरालाई हेऱ्यौँ, त्यो पूर्व बाल्य अवस्था सम्बन्धी।
हजुर सर। हजुर सर।
अर्को काम चाहिँ
हजुर सर।
सोच्नु भएको छ, त्यही मैले पनि दिउँसो के सोचिरहेको थिएँ भने आज बिहानैदेखि हिजो बेलुकाको क्लास पछाडि के सोचेँ भने स्वस्तिका मिसलाई निकै अगाडि बढिसक्नु भएको छ, लगभग लगभग तयारी हुनुहुन्छ।
हजुर।
अन्जु मिस र मिसलाई विशेष गरी अञ्जना मिसलाई लेख्नको लागि निकै समस्या भएको छ।
हजुर।
हिजोको अवस्था हेर्दा त अन्जु मिसकोसँग पनि मलाई खुब चिन्ता लाग्यो, लेख्न भ्याउनु भएन, नभ्याउनु भएर हो, न मैले पढाउन तरिका त्यो लेख्न मात्रै लगाएकोले हो कि। अब दिनमा एउटा एउटा प्रश्न चाहिँ नमुना उत्तरको रूपमा मैले लेखेर प्रस्तुत गर्नु पर्यो। कुनै दिन यसरी बनाउन भ्याइनँ भने बोर्डमै गर्छु, नत्र भने चाहिँ यसरी तयारी गरेर देखाउँछु। अनि 2-4 दिन त्यसो गरेपछि त उहाँहरूलाई अलिक सहिलो हुन्छ भनेर सोचिरहेको थिएँ। अञ्जना मिसले अघि ठ्याक्कै आउनु बित्तिकै त्यही भन्नुभयो, सर मलाई त लेख्न साह्रै गाह्रो पर्यो, प्रश्न एउटा दुईवटा चाहिँ यसो लेखेर देखाइदिनु न भन्नुभयो। मैले ठ्याक्क तयारी गरिरहेको थिएँ अघि दिउँसो, आज अलिक छिटो आएँ शुक्रबार।
हजुर।
त त्यो कुरा सेयर गरेको थिएँ, त्यो कुरालाई एकचोटि सर हेरौँ ल, हेरी मैले व्याख्या गर्नु पर्दैन, उहाँले तपाईँले हेर्दा बुझिहाल्नुहुन्छ। ल,
हुन्छ।
यो प्रश्न थियो। ल, विशेष गरी अन्जु मिसले हेर्नुहोस् ल, अञ्जना मिसले त हेर्नुभयो, स्वस्तिका मिसले पनि सबैलाई नै अब लगभग फरेनर पुगिसक्नु भएको छ। यसरी एउटा मैले प्रश्न बनाएँ अघि, वर्तमान एकीकृत पाठ्यक्रमले कक्षा 1-3 मा गरेको मूल्याङ्कन सम्बन्धी व्यवस्था उल्लेख गर्दै यसमा के कस्ता सकारात्मक पक्षहरू रहेका छन् बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर 6+4 को प्रश्न बनाएँ। अब यो प्रश्न चाहिँ 1-3 चाहिँ भनेको छ, तर 4-5 मा भनौँ अथवा निम्न माध्यमिक आधारभूत तहमा मात्रै भन्यो भने नै कुरा मिल्छ। खालि त्यो 1 नम्बर त्यहाँ दुईटा बुँदा मिल्दैन, एउटा 1-3 मा 100% भन्ने हालेको हुन्छ, 4 देखि 8 सम्म चाहिँ 50 पास हुन्छ भन्ने हालेको हुन्छ। 1-3 मा थिमगत मूल्याङ्कनको कुरा आउँछ, 4 देखि 8 सम्म चाहिँ थिमको कुरा आउँदैन, अरू चाहिँ सबै उस्तै हो है। ल हेर्नुहोस् अब यहाँ ब्याकग्राउन्ड लेख्न थालियो भने धेरै लेख्दा लेख्दै बिग्रिन्छ कि भन्ने पनि हुन्छ, समयले नभए होला कि भन्ने हुन्छ। सुरुमा यसरी थालिदिइहाल्नु है, वर्तमान एकीकृत पाठ्यक्रमले कक्षा 1-3 मा गरेको मूल्याङ्कन सम्बन्धी व्यवस्था निम्नानुसार उल्लेख गर्न सकिन्छ भने अर्थात् मूल्याङ्कन सम्बन्धी व्यवस्था मात्रै गरेर जानु भए पनि हुन्छ। अनि यसरी पोइन्ट पोइन्टमा 100% आन्तरिक मूल्याङ्कन गरिने व्यवस्था छ होइन, माथि नै व्यवस्था छ भनेर भनेपछि गरिने मात्रै लेख्दा त भइहाल्यो। अनि हरेक अङ्क उसमा पोइन्टमा यसरी अर्धवाक्य लेख्दा कमा दिनुपर्छ है। तपाईँहरूले हेर्नुहोस् त, मैले कमा दिएको छु, याद गर्नुभयो? सबैमा मैले यो कमा राखिदिएको छु, यहाँनिर कमा छ, अनि यहाँ पनि कमा छ, अन्तिम कमा चाहिँ पूर्णविराम छ, अन्तिम कमा पूर्णविराम दिनुपर्छ। ल, दोस्रोमा प्रत्येक विषयको थिमभित्र निश्चित सङ्ख्यामा सिकाइ उपलब्धि निर्धारण गरिएको। 3 नम्बरमा प्रत्येक सिकाइ उपलब्धिको मापन कमजोर, सामान्य, राम्रो र उच्च उपलब्धि स्तरको आधारमा क्रमशः 1, 2, 3, 4 प्रदान गरिने। चौथोमा कमजोर र सामान्य उपलब्धि स्तर भएका विद्यार्थीलाई थप सहायता पुर्याई पुनः मूल्याङ्कन गरी अभिलेख राखिने। 5 नम्बर विद्यार्थीले प्राप्त गरेको नतिजा र महत्त्वपूर्ण उपलब्धिहरू कार्य सञ्चयका बनाई अभिलेख गरिने। 6 नम्बर प्रत्येक विषयमा प्राप्त सिकाइ उपलब्धि प्रतिशतका आधारमा ग्रेड अनि ग्रेडको आधारमा ग्रेड पोइन्ट र पाठ्य घण्टाको आधारमा स्तरीकृत अङ्क जिपिए प्रदान गरिने। 6वटा मात्रै लेखे पुग्छ, छवटाको यो मैले यहाँ चाहिँ 8वटा राखिदिएको छु, कुनै पोइन्ट अलिक जटिल जस्तो भयो भने।
यो हिजोको क्वेसन के पो हो सर? यो कुन हिजोको क्वेसन त होइन है, तर यो
होइन, मैले यो अर्को यो नयाँ क्वेसन बनाएको छु कि यो हेर्नु त, अस्ति अस्तिकोसँग अलिअलि मिल्दोजुल्दो छ। अस्ति मैले आन्तरिक मूल्याङ्कन व्यवस्था कस्तो छ भनेर पनि सोधेको थिएँ नि एक दिन, अनि कुरा त लेख्नै पो आएन भन्ने कुरा भन्दै हुन्थ्यो।
हजुर।
हो, यो प्रश्न चाहिँ माथिको। अनि अर्को 7 नम्बरमा मैले राखेको छु यहाँ, कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना कार्य, सहपाठी मूल्याङ्कन।
सर, त्यो 4 र 5 को बुँदा देखाउनु त सर एकचोटि।
4 र 5 को कमजोर र सामान्य उपलब्धि स्तर भएका विद्यार्थीलाई थप सहायता पुर्याउने अनि त्यो थप सहायता पुर्याएपछि पुनः मूल्याङ्कन गरी अभिलेख राखिने 4 नम्बरमा।
ए भयो सर, भयो।
अनि 5 ले भन्छ विद्यार्थीले प्राप्त गरेको नतिजा र उपलब्धिलाई चाहिँ कार्य सञ्चयका बनाई अभिलेख राख्ने। त्यो 4 नम्बरले भनेको चाहिँ सामान्य एकपटक सिकाउँदाखेरि चाहिँ सिक्न सकेन, कमजोर भयो भने फेरि थप सहायता पुर्याउने अनि फेरि मूल्याङ्कन गर्ने, उसले चाहिँ सुधारको अवसरबाट वञ्चित हुनु परेन। सातौँमा कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना कार्य, सहपाठी मूल्याङ्कन साथै अभिभावकको प्रतिक्रियालाई समेत मूल्याङ्कनको विधिको रूपमा प्रयोग गरिने। अनि 8 नम्बरमा अवलोकन, रुजुसूची, रुब्रिक्स, मौखिक प्रश्न, श्रेणी मापन जस्ता मूल्याङ्कनका साधनहरूको प्रयोग गराई अभिलेखीकरण गर्ने। ल, यसरी 6वटा लेख्दा पुग्छ, 8वटा छ। यसमा तपाईँलाई सहज लागेको कुरा, आफूलाई त्यतिखेर फुरेको कुरा लेख्नुहोस्। अब त्यस पछाडि फेरि यसरी यहाँ ठाउँ छोडेको छु मैले ग्याप है। यो ग्याप छोड्नुको महत्त्व मैले भनेको छु है अस्ति नै होइन। के गर्नु यो यति लामो ग्याप किन छोडेको मैले? यहाँ 2 लाइन लेख्न सकिन्छ, लेख्नै पर्यो भने होइन, 2 लाइन नै छोड्नुको अर्थ चाहिँ एक लाइन मात्रै छोड्दा पनि हुन्थ्यो। कहिलेकाहीँ चाहिँ बिचमा पुगेर ए यो प्रश्न थप पोइन्ट थपेका अझ राम्रो हुन्थ्यो, यो चाहिँ मेरो अलिक विक भयो, एउटा थप्छु भन्न मन लाग्यो भने एक लाइन सट्ट लेख्न सक्नुहुन्छ भरे। अनि अर्को कुरा त यहाँ राम्रो देखाउँछ, स्पष्ट देखिन्छ भनेर हो। ल, अब यसको सबल पक्ष के छ? हिजो अस्ति चाहिँ हामीले प्रभावकारी प्रयोग गर्न के गर्नुपर्छ भनेका थियौँ होइन। यहाँ चाहिँ यो अलिकति फरक बनाएको छु मैले। सबल पक्ष, सकारात्मक पक्ष चाहिँ
सबल पक्ष भनेपछि फाइदा जस्तै भयो कि के हो?
पक्ष राम्रो कुरा यसको भनेको नि बलियो पक्ष, फाइदा भन्दा पनि यसको सकारात्मक पक्ष, बलियो पक्ष के छ, के छ राम्रो पक्ष भने
फाइदा। हजुर। अब हजुर, यसैलाई फाइदा पनि बनाउनु मिल्यो, आवश्यकता महत्त्व पनि बनाउनु मिल्यो।
अलिअलि त्यही भाषा शैली अलिअलि मिलाउन सक्नुहुन्छ, भइहाल्छ।
भाषा शैली मिलायो भने हजुर सर।
हेर्नुहोस् त है, विद्यार्थीको सिकाइ उपलब्धि, सरी सिकाइ सम्बन्धी कमजोरी पत्ता लगाई शिक्षण सिकाइकै क्रममा समाधान गर्न सकिने, यसले विकल्प दिन्छ। यो एउटा सबल पक्ष। मूल्याङ्कनलाई शिक्षणको अभिन्न अङ्गको रूपमा लिएकोले सिकाइ सुधारको सुनिश्चितता गर्न सकिने, सिकाइ सुधारमा चाहिँ सुनिश्चित हुन्छ, नजानेर उसले पछि पर्नु पर्दैन। त्यहीसँग रिलेटेड नै छ तल्लो पनि। कमजोर विद्यार्थी सधैँ कमजोर नभई सुधारको अवसर पाउने, उसले चाहिँ सबल बन्न सक्छ। कमजोर विद्यार्थी सधैँ एकपटक छोडेपछि छोडिया छोडिया हुँदैन। अर्को घ नम्बरमा ग, सिकाइ र मूल्याङ्कन सँगसँगै अघि बढ्ने भएकोले सिकाइको क्षति कम हुन्छ। अनि घ नम्बरमा मूल्याङ्कनको अन्तर्राष्ट्रिय मान्यताको प्रयोगले समय सापेक्ष र गुणस्तरीय शिक्षा प्रदानमा सहायक हुन्छ। है, यताको अरू कुरा वास्ता भएन, तपाईँलाई कठिन भयो भने पनि समय सापेक्ष र गुणस्तरीय शिक्षा प्रदान गर्न सहायक सिद्ध हुन्छ। अब अझ यस अर्को पनि थप्न सकिन्छ कि मूल्याङ्कन चाहिँ एउटा भय होइन, त्रासको रूपमा गरिने परीक्षा हुन्थ्यो। मूल्याङ्कनको क्रममा प्रयोग गर्ने वार्षिक परीक्षा चाहिँ एउटा विद्यार्थीको लागि त्रास, भय तथा डरको कारण बन्थ्यो। तर यहाँ चाहिँ बाह्य परीक्षा हटाइदिएको छ र बाह्य परीक्षा हटाइदिएको कारणले गर्दा विद्यार्थीहरू चाहिँ मूल्याङ्कनको भय त्रासबाट मुक्त हुने, सरी मूल्याङ्कनमा हुने परीक्षा सम्बन्धी हो, परीक्षा सम्बन्धी भय त्रासबाट मुक्त हुने भनेर अर्को पनि पोइन्ट बनाउन सक्नुहुन्छ। अब निष्कर्षमा पनि लामो कुरा केही नलेख्नु। हेर्नुहोस् त, मैले दुई लाइनमा ठ्याक्कै निष्कर्ष बनाइदिएको छु यहाँ। के लेखेको
वर्तमान एकीकृत पाठ्यक्रम
छ?
कक्षा 1-3 ले प्रत्येक विद्यार्थीलाई को समतामूलक को सिकाइदिएको र प्रभावकारी सफल बनाउने कुरामा जोड दियो।
यसको मुख्य कुरा होइन त प्रत्येक विद्यार्थीलाई सिकाइको समतामूलक अवसर प्रदान गर्ने, समान अवसर होइन, समतामूलक हो है। यहाँ चाहिँ समानता र समतामूलक बुझिहाल्नुहुन्छ तपाईँले, समता र समानता होइन, समान अवसर होइन, यसले चाहिँ समतामूलक अवसर दिन्छ भनेको नजान्नेलाई फेरि सिकाउँछ होइन। एकपटक मूल्याङ्कनमा फेल भयो, यस पछाडि ठहर्यो, कमजोर उपलब्धि स्तर कमजोर भयो भने फेरि सिकाएर अनि फेरि मूल्याङ्कन गरेर उसको स्तर वृद्धि गरिदिन्छ भनेको यसले समतामूलक अवसर प्रदान गरी सम्पूर्ण विद्यार्थीको सिकाइ दिगो, प्रभावकारी र सफल बनाउने कुरामा जोड दिएको छ।
उम्,
यो मूल्याङ्कनको उद्देश्य चाहिँ यो खालि शैक्षिक स्तर कतिसम्म हासिल भयो भन्ने थाहा पाउनु मात्रै होइन, यसले चाहिँ विद्यार्थीको सिकाइलाई चाहिँ सफल बनाउनु हो। यो आन्तरिक मूल्याङ्कनको अर्थ 100% आन्तरिक हुनुपर्छ। ल, यसरी मैले आज एउटा प्रस्तुत गरेँ। अब तपाईँ।